नमस्कार, मेरो नाम रोमन कार्की। म चाहिँ हाल अहिले राष्ट्रिय खाद्य अनुसन्धान केन्द्र नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ वरिष्ठ वैज्ञानिक र प्रमुखको रूपमा कार्यरत छु। मैले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा 2060 सालमा चाहिँ प्राविधिक अध्यक्षको रूपमा चाहिँ आफ्नो चाहिँ सेवा सुरु गरेको थिएँ र 2070 सालदेखि चाहिँ म चाहिँ यहाँको चाहिँ प्रमुखको रूपमा कार्यरत छु। र यस राष्ट्रिय खाद्य अनुसन्धान केन्द्रको चाहिँ कार्यक्रम र मेन कामहरूमा चाहिँ सबभन्दा पहिलो काम चाहिँ हामीले चाहिँ नार्कले सिफारिस गर्ने या उन्मोचन गर्ने सबै अन्न, खाद्यान्न, दलहन, तेलहन र हाम्रो चाहिँ पशुका पनि सम्पूर्ण चाहिँ नयाँ जातहरूको चाहिँ त्यसमा हुने पौष्टिक तत्त्वहरूको बारेको चाहिँ प्रोफाइलिङ गरेर गर्ने, त्यस्तै गरेर चाहिँ तिनीहरूको लागि चाहिँ कुन त्यसमा भएका चाहिँ गुणहरूको बारेमा र त्यसलाई चाहिँ कुनै पनि एउटा औद्योगिक विकासको रूपमा चाहिँ कसरी चाहिँ विकसित गर्न सकिन्छ भन्ने सिफारिस गर्ने काम गर्दछ भने अर्को दोस्रो भनेको चाहिँ हामीले चाहिँ उत्पादोपरान्त प्रविधिहरू र प्रशोधन सम्बन्धी प्रविधिहरूको विकास गर्ने र खाद्य क्षय सम्बन्धी न्यूनीकरण सम्बन्धी चाहिँ प्रशोधन प्रविधिहरूको विकास गर्ने र स्टार्टअप्सहरूलाई चाहिँ प्रशोधन सम्बन्धी सेवाहरू दिने र अर्को भनेको चाहिँ खाद्य स्वच्छता गुणस्तर सम्बन्धी चाहिँ नेपाल सरकारलाई चाहिँ नीति कार्यक्रमहरू विकास गर्न मद्दत गर्ने रहेको छ। यसै अन्तर्गत चाहिँ नेपाल सरकारको कृषि तथा पशु विकास मन्त्रालयको चाहिँ खाद्य स्वच्छता तथा गुणस्तर सिफारिस कमिटीको चाहिँ नार्को तर्फबाट चाहिँ पदेन सदस्यको रूपमा पनि कार्यरत छौँ। हामीले चाहिँ मैले भनेको हाम्रो तिनवटा कार्यक्षेत्रहरूमध्ये चाहिँ प्रथम कार्यक्षेत्रहरूमा चाहिँ हाम्रो जति पनि नारका चाहिँ जातीय विकास कार्यक्रमहरू छ, जस्तै राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम होला, राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम होला, हामीले चाहिँ यसमा चाहिँ एउटा जात निकाल्न 10 वर्षदेखिको चाहिँ अनुसन्धानमा चाहिँ हामीले चाहिँ सिफारिस हुनुभन्दा अगाडि चाहिँ तिनीहरूमा चाहिँ पौष्टिक गुणहरू कस्ता कस्ता छन्, जस्तै गहुँमा चाहिँ प्रोटिन कति छ, ग्लुटिन कति छ होला, जस्तै चाहिँ हामीले चाहिँ त्यसमा बायोफोर्टिफाइड गहुँहरू होला, तिनीहरूमा चाहिँ जस्तै जिङ्क कति छ या चाहिँ आइरन कति छ भनेर चाहिँ हामीले चाहिँ प्रोफाइलिङहरू तयार गर्छौँ र त्यसमा चाहिँ जातीय सिफारिसको चाहिँ डकुमेन्टहरूमा ती कुराहरू संलग्न हुन्छन्। त्यस्तै गरेर प्रविधि विकासहरूमा पनि हामीले चाहिँ नार्को सिस्टम अनुसार चाहिँ हाम्रो प्रत्येक बहुवर्षीय चाहिँ प्रोजेक्ट प्रपोजलहरू चाहिँ प्रपोजल रिभ्यू भइसकेपछि तिनीहरूमा चाहिँ हामी अनुसन्धानहरू गर्छौँ। उदाहरणको लागि चाहिँ अहिले चाहिँ हामीले दुई तिनवटा कामहरू गरिरहेका छौँ। एउटा काम भनेको चाहिँ हामीले चाहिँ जस्तै अलैँचीको जुन प्रशोधन प्रविधि सम्बन्धी चाहिँ हामीले अध्ययनहरू गरिरहेका छौँ। जस्तै अहिले अलैँचीको कुरा गर्ने हो भने नेपालमा चाहिँ अलैँचीको ठुलो सम्भावना छ। अब तपाईँले हेर्नुहुन्छ भने अमेरिकाको एमाजोनमा चाहिँ प्रिमियम क्वालिटी लार्ज कार्डमम भनेर चाहिँ 100 ग्रामको $35 भनेको मतलब लगभग 47,000 नेपाली रुपियाँ प्रति केजीमा चाहिँ बिक्री भइरहेछ भने हाम्रो देशमा चाहिँ अहिले लगभग 3,000 भन्दा तल मात्रै चाहिँ सुकेको अलैँचीको चाहिँ भाउ छ। भनेपछि यसलाई चाहिँ हामीले उच्च स्तरीय चाहिँ प्रशोधन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ एडभान्स टेक्नोलोजीहरूमा चाहिँ गरिरहेका छौँ। जस्तै चाहिँ फ्रिज ड्राइङ भन्नाको मतलब चाहिँ तेल कुनै पनि चिजलाई चाहिँ फ्रिजिङ गरेर सिधै चाहिँ त्यसलाई चाहिँ त्यसमा भएको पानीले चाहिँ बाष्पीकरण गर्ने, जसले गर्दा चाहिँ त्यसबाट चाहिँ कलरको पनि राम्रोसँग रहने र त्यसमा हुने अलैँचीमा हुने चाहिँ इसेन्सियल ओइलहरूको मात्रा पनि रहने हुनाले त्यस्तोको अध्ययन गर्छौँ। त्यस्तै गरेर माइक्रोवेभ ड्राइङ भन्नाको चाहिँ जस्तै हाम्रो घरहरूमा युज हुने माइक्रोवेभ इनर्जीहरूबाट पनि ड्राइङ गर्ने टेक्नोलोजीहरूमा काम गरिरहेछौँ भने त्यस्तै अब हामीले चाहिँ के पनि सोच बनाइरहेछौँ भन्दाखेरि त्यो इसेन्सियल ओइलहरू एक्सट्र्याक्सन गर्ने र त्यसलाई चाहिँ इन्क्याप्सुलेटेड स्प्रे ड्राइड इन्क्याप्सुलेटेड हामीले चाहिँ इसेन्सियल ओइलहरू बनाउने। अहिले मैले भने अब प्रिमियम लार्ज कार्डममको चाहिँ भ्यालु त्यति छ भने हामीले इसेन्सियल ओइलहरू निकालेर बेच्यौँ भने त्यसमा चाहिँ त्यसको चाहिँ मार्केट भ्यालु चाहिँ 100 गुणाभन्दा बढी चाहिँ हामीले चाहिँ त्यसको चाहिँ भ्यालु एड गर्न सकिन्छ। एउटा उदाहरण त्यो भने त्यस्तै गरेर हामीले चाहिँ हाम्रो चाहिँ जुन प्लान्ट बेस जस्तै भटमासहरूको चाहिँ हामीले चाहिँ मासुको चाहिँ वैकल्पिक मासुहरू भन्नाको मतलब प्लान्ट बेस्ड मिट एनालगहरूमा नि रिसर्च गरिरहेका छौँ। त्यस्तै गरेर फोर्टिफिकेसनको कुरा पनि हो।
हामीले गरेका छौँ। यसको चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि प्लान्ट बेस सोयाबिनलाई चाहिँ के कुरोमा हेरिन्छ भन्दाखेरि गुणस्तरको हिसाबले चाहिँ मासुभन्दा पनि पौष्टिक भनेर चाहिँ वैज्ञानिक तथ्यहरूले प्रुभ गरेको छ। यसलाई चाहिँ हामीले कसरी चाहिँ हामीले चाहिँ मासु जस्तै परिकारहरू बनाउने भनिरहेछ भने त्यस्तै गरेर हामीले एक्सट्रुजन टेक्नोलोजी युज गरेर त्यो सोयाबिनबाट चाहिँ हुने सोयाबिनमा 40-45% प्रोटिनलाई चाहिँ 90% प्रोटिन बनाएर गहुँ चामलमा चाहिँ प्रोटिनयुक्त हामीले चाहिँ केर्नलहरू बनाउने, एक्सट्रुडेड चामलको चाहिँ केर्नलहरू बनाउने चाहिँ हामीले चाहिँ प्रविधिहरूको विकास गरेका छौँ। यसलाई चाहिँ हामीले दिवा खाजादेखि लिएर हाम्रो चाहिँ सुरक्षा निकायहरूमा पनि एउटा पौष्टिक गुणस्तरीय डायटहरू निर्माण गर्ने काम गरिरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अर्को भनेको चाहिँ रैथाने हाम्रो इथनिक फुडहरूलाई पनि कसरी चाहिँ इन्डस्ट्रियल औद्योगिक मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने गरेका छौँ। उदाहरणको लागि चाहिँ हामीले हाम्रो चाहिँ रैथाने अल्कोहोलिक प्रडक्टहरूलाई चाहिँ कसरी चाहिँ स्ट्यान्डर्डाइज गर्न सकिन्छ भनेर हाम्रो देशमा भएका विभिन्न मर्चाहरूबाट चाहिँ कुनमा चाहिँ बाट चाहिँ बेस्ट चाहिँ रक्सीहरू बन्न सक्छ भन्ने गरिरहेको छ भने जसरी विदेशमा चाहिँ स्कच व्हिस्की भनिन्छ त्यो चाहिँ एकदम महँगोमा बिक्छ, त्यस्तै स्कच व्हिस्की जस्तै हाम्रो पनि कोदोलाई चाहिँ माल्टिङ गरेर चाहिँ हामीले चाहिँ कोदोको माल्टेड रक्सीहरूमा पनि प्रविधिहरू चाहिँ अध्ययनहरू गरिरहेछ। अब हामीले अध्ययन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड साइन्टिफिक प्रोटोकल अनुसार नै गर्छौँ। त्यसमा चाहिँ अब हाम्रो कुनै पनि अनुसन्धान कार्यक्रमहरू हामीले चाहिँ प्रपोजलहरू लेख्छौँ, त्यसमा चाहिँ विज्ञहरूले चाहिँ त्यसलाई अनुसन्धान इभालुएट गरेर उहाँहरूले चाहिँ दिनुभएको सजेसन अनुसार नार्कबाट चाहिँ एप्रुभल भएपछि हाम्रो बजेट एप्रुभल हुन्छ र नेपाल सरकारबाट चाहिँ आएको बजेट एप्रुभल प्रोजेक्ट बेस्ड बजेटहरू आउँछ र त्यही अनुसार चाहिँ हामी अनुसन्धानहरू गर्छौँ। प्रत्येक हाम्रो चाहिँ अब हाम्रो चाहिँ दुईवटा पार्टहरू मैले भने, एउटा चाहिँ हाम्रो गुण एनालाइटिकल ल्याबोरेटरीहरू छ, त्यसमा चाहिँ हामी खाद्य तत्त्वहरूको ल्याबोरेटरी एनालाइसिस गर्ने, त्यस्तै गरेर हामीसँग वेट ल्याब छ भने त्यस्तै गरेर हामीसँग एडभान्स ल्याबोरेटरी पनि छ जहाँ चाहिँ हामी एकदम एडभान्स ल्याब इक्विपमेन्टहरू छ जसबाट चाहिँ हामी जस्तै भनौँ न अब हामीले त प्रोटिनको मात्रै कुरा गर्यौँ, त्यो प्रोटिनभित्र पनि एमिनो एसिड्सहरू के के छन् भन्नेसम्मको गर्छौँ भने त्यस्तै गरेर हामीसँग टेक्नोलोजी इन्क्युबेसन युनिट भनेर चाहिँ छुट्टै छ जहाँ चाहिँ हामी प्रशोधन सम्बन्धी चाहिँ अनुसन्धानहरू गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ जति पनि अनुसन्धानहरू गर्छौँ त्यो अनुसन्धानहरूलाई चाहिँ हामीले पब्लिकेसनहरू गर्छौँ, जुनलाई चाहिँ एउटा पब्लिकेसन्सहरूको लागि चाहिँ हामीले गरेको पब्लिकेसनहरूलाई हामी जस्तै विज्ञहरूबाट चाहिँ पियर रिभ्यू भएर उहाँले चाहिँ अनुसन्धानबाट आएको चाहिँ प्रविधि या चाहिँ रिजल्टहरूलाई चाहिँ उहाँहरूले भेरिफाई गरेपछि पब्लिकेसन हुन्छ भने त्यस सँगसँगै हामीले चाहिँ अर्को काम भनेको चाहिँ हामीले चाहिँ बुकलेट लिफलेटहरू बनाएर पनि हामीले चाहिँ त्यसलाई प्रसार गर्छौँ भने हामीले निकालेको प्रशोधन प्रविधिहरूलाई पनि हामीले तालिम मार्फत पनि हामीले चाहिँ किसान उद्यमीहरूकोमा चाहिँ हामीले डेभलप गरेको प्रविधिहरू विस्तार गर्छौँ। मैले अघि नै भनिहालेँ, अब जस्तै हाम्रो जातीय गुणको कुरा गर्ने हो भने हाम्रो चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको 63वटा अफिसहरूबाटै आएको स्याम्पलहरूको चाहिँ एनालाइसिस हुन्छ। जस्तै अघि नै मैले भने अब भटमासको कुरा गर्दाखेरि हामीले लोकल भटमासहरूको पनि हामीले कलेक्सन गर्छौँ भने त्यस्तै गरेर हाम्रो चाहिँ कोसेबाली राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रमहरूले उसले चाहिँ विभिन्न जातहरूको चाहिँ भटमासहरू निकाल्छ, हामी त्यसबाट पनि निकालेर अनुसन्धान गर्छौँ। त्यस्तै गरेर मर्चाको कुरा गर्दा पनि हामीले चाहिँ नेपालभरिका विभिन्न स्थानहरूबाट चाहिँ मर्चाहरू चाहिँ त्यहीँ चाहिँ पुगेर त्यहाँबाट कलेक्ट गरेर ल्याएर गर्छौँ। अब यसमा चाहिँ म खाद्य प्रशोधन र प्रविधिको चाहिँ म चाहिँ एकदम ठुलो महत्त्व छ भन्छु, जुन चाहिँ सरकारले चाहिँ 10 वर्ष लिएको चाहिँ डिकेड अफ एग्रिकल्चर कमर्सियलाइजेसनको नीति छ। जबसम्म चाहिँ कुनै पनि अन्न हामीले चाहिँ उत्पादित कृषि उत्पादनहरूलाई चाहिँ प्रविधि विकास गरेर त्यसलाई चाहिँ उद्यमको रूपमा र उद्योगको रूपमा विकास गर्दैनौँ, त्यसलाई चाहिँ दिगो पनि हुँदैन, हाम्रा रैथाने एग्रिकल्चर बायोडाइभर्सिटी कन्जर्भ पनि हुँदैन। हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि हामीले चाहिँ भ्यालु एड कसरी गर्ने र हामीले चाहिँ हाम्रो देशमा भएको हाई भ्यालु एग्रिकल्चर प्रडक्टलाई चाहिँ कसरी चाहिँ प्रशोधन गरेर निर्यात गर्ने भन्ने सोच्नुपर्छ। उदाहरणको लागि मैले अघि नै भने अलैँची चाहिँ हामीले चाहिँ सुकाएर मात्र बेच्ने हो भने हामीले चाहिँ अब त्यसबाट चाहिँ उच्च स्तरीय गुणस्तरको अलैँची विकास गर्ने, त्यसमा भएको इसेन्सियल ओइल भएको प्रविधि गऱ्यौँ भने हामीले चाहिँ 1 रुपियाँ कमाउने होइन 1000 रुपियाँ कमाउन सक्छौँ। र हाम्रो सरकारको चाहिँ नीतिमा को हिसाबले गर्दाखेरि जुन अहिले स्टार्टअप्सहरूको चाहिँ नि सोच बनाउने र युवालाई चाहिँ देशमै रोजगारीको वातावरण कसरी गर्न सक्ने भन्दाखेरि कृषिमा जोड्नको लागि चाहिँ कृषिलाई चाहिँ उद्यम र प्रशोधनसँग जोड्नको लागि चाहिँ खाद्य प्रविधिले चाहिँ सराहनीय भूमिका निर्वाह गर्न सक्छ। कृषिको अगाडि बढाउनको लागि चाहिँ अनुसन्धान, प्रसार र शिक्षा चाहिँ एउटै एक ढिक्का हुनुपर्छ र यो अहिले चाहिँ जुन हाम्रो नेपाल सरकारको चाहिँ अनुसन्धान पक्ष प्रसार र शिक्षाको बिचको समन्वयको कमीलाई हटाउनुपर्छ र सँगसँगै चाहिँ हामीले चाहिँ के पनि सोच्नुपर्छ भन्दाखेरि एडभान्स टेक्नोलोजीहरूलाई चाहिँ कसरी चाहिँ उपयोग गर्न सकिन्छ र हाम्रो देशमा चाहिँ के भन्ने सोच छ भन्दाखेरि किसानलाई चाहिँ अझै पनि निर्वाहमुखी कृषिमा को रूपमा चाहिँ जसरी चाहिँ प्रस्तुत गरिन्छ, कृषिलाई चाहिँ समृद्धिमुखी कृषि बनाउन सकियो भने चाहिँ कृषिबाट नै देशको चाहिँ भविष्य छ, समृद्धि र विकासको भविष्य। मैले चाहिँ उदाहरण रूपमा चाहिँ पिएचडी न्युजिल्यान्डबाट गरेको हो र न्युजिल्यान्ड पनि कृषिबाट नै विकसित राष्ट्र भएको देश भएकोले हाम्रो देशलाई चाहिँ यति प्राकृतिक उपहार दिएको छ, यसबाट चाहिँ देशको कायापलट गर्ने कृषि र प्रशोधन नै भएको हो जस्तो लाग्छ। यसमा चाहिँ सबै सरकार निकायले चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।